हेलो, नमस्कार नमस्कार नमस्कार। खनाल एएस युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म यो चैते दशैं मेला लागेको ठाउँमा आइपुगेको छु। तपाईँको यहाँ भव्य मेला लागेको छ, देख्न सक्नुहुन्छ। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। चैते दशैं मेलाको भाग यहाँ नाचगान पनि चलिराखेको छ, हेरौँ है त।
एकदमै जोरदार तालीले सम्मान व्यक्त गर्नुहुन्छ खै सीता राणा दाहालको लागि। पक्कै पनि तपाईँहरूकै छोरी, तपाईँहरूकै चेली, विशेष गरी नेपाली गीत सङ्गीतको मोडलिङको जगतमा सर्वाधिक रुचाइएको चेली आज तपाईँ हामी माझ हुनुहुन्थ्यो। र भने म कति ढिला नगरिकन आफ्नो मिठो प्रस्तुतिको लागि यो समय प्रदान गर्न चाहन्छु। मायाको चिन्ह प्रदान गर्न।
धन्यवाद। अघि थोरै टेक्निकल प्रब्लमले गर्दाखेरि एक स्टेप पछि सर्नु पर्यो। ट्र्याक बजाइदिनु होला प्लिज। जसो गर।
नमस्कार नमस्कार, हामी यहाँ साथी भेट भइयो है। के लाइभ भेट भइयो।
भेट भइयो, लाइभमा छौँ है।
ल
बाह्रविसे बजार
बाह्रविसे बजार चैते दसैँ मेलामा भव्य छ, यहाँ मान्छेहरू भिड छ, कार्यक्रम पनि चलिराखेको छ।
भव्य छ, भिड छ, सङ्ख्या बढी नै छ,
अनि
लाइक सेयर सब्सक्राइब।
आराम हुनुहुन्छ के रे? अनि
तपाईँलाई देखेर आएको वहाँबाट।
कहाँबाट?
कहाँबाट?
ए ल, म यहाँ भिडियो खिच्दैछु के।
ल
ल बस। ल
है।
15 मिनट भयो, 10 मिनटको एउटा भिडियो बनाएँ, यो 6 मिनट भयो, 16 मिनट भएछ। हाम्रो दाइहरू आउनुभएको छैन।
सबै कवितालाई देखाएको मैले
ए हो, यो बाँसमा चढ्न नसके रहेछ क्या।
अहिलेसम्म सकेको छैन।
म सक्छु,
हो,
बिजुलीको पोल हुन्छ नि, त्यसमा सूर्यले यहाँ टुप्पा पाउँछु म।
पहिला होला नि, अहिले त सकिन्न, अहिले त अलिक सकिन्न होला नि।
पहिला अहिले त अलि सकिँदैन हो। के रहेछ त्यो टुप्पा झुन्डाएको?
गोराको भाले
ए हो, त्यहाँ चाहिँ भाले झुन्डाएको रहेछ बाँसकोमा, त्यहाँ गएर भिडियो बनाउनु पर्छ कि हो।
त्यहाँ गएर त्यो निकाल्न सकेला गोराको भाले।
एकपल्ट जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोस् त खोइ। धेरै धेरै धन्यवाद छ। भिडभाड अत्यन्त बढेको छ। भिडभाड बढे सँगसँगै तपाईँहरूका आफ्ना सामान, आफ्ना स्रोत साधनहरूलाई सम्बन्धित ठाउँमा, सम्बन्धित पार्किङ एरियामा पार्किङ गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु भने यसै बिचमा म आसन ग्रहणको क्रममा ब्युटी पार्लर एसोसिएसनबाट आदरणीय व्यक्तित्व प्रवीणा गुरुङज्यूलाई म ससम्मान आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
तपाईँलाई पनि गराउनु पऱ्यो नि त आसन गरौँ त।
यसै गरी ब्युटी पार्लर एसोसिएसन जिल्लाका सचिव आदरणीय रविना गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भनिदिउँ आसन गरेर होटल समाज सङ्घीय युवाका उपाध्यक्ष होइन र?
यसै गरी म कति ढिला नगरिकन आफ्नो मिठो प्रस्तुति राखिदिनको लागि, छोटो मिठो गजल प्रस्तुति राखिदिनुको लागि म स्टेजमा पारेश्वर नेउपानेज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
ए त्यस्तो हो। ए
पारेश्वर नेउपानेज्यू भने यसै गरी आसन ग्रहणको क्रममा जिल्ला समन्वय समिति सदस्य सरस्वती बगालेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने यसै गरी नेका नगर उपसभापति आदरणीय सीता थापाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै यति बेलाको समय भने छोटो मिठो गजलको लागि पारेश्वर नेपालीज्यूलाई यो समय प्रदान गर्न चाहन्छु, स्वीकार्नुहोला। र भने सञ्चिता बहिनीलाई ससम्मान आफ्नो ट्र्याक तयारी पारिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम कुशलका सञ्चालकलाई। लाउँदाखेरि माया प्रीति गाडा कसको हुँदैन र, लाउँदाखेरि माया प्रीति गाडा कसको हुँदैन र, बाँधी राख्न पर्छ यो मन छाडा कसको हुँदैन र, बाँधी राख्न पर्छ यो मन छाडा कसको हुँदैन र। बाह्रविसे बजार तथा सांस्कृतिक मेला 81 का सभाध्यक्षज्यू, विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण कलाकारहरूलाई एकमुष्ट नमन गर्दै मेरो रचना वाचन गर्न म सुरु गरेँ। तिमी आउँछौ, तिमी आउँछौ भनेर पो चैते बजार आए, तिमी आउँछौ भनेर पो चैते बजार आए, हाँडी घैँटा सपिङ गरे अखु किनी खाए। तिमी आउँछौ भनेर पो चैते बजार आए, हाँडी घैँटा सपिङ गरे अखु किनी खाए। धर्म झोडा झुक्कियाएर वालिङतिर गइछौ, तिमीलाई खोज्दै फोकटिया चौर चौर धाए, तिमीलाई खोज्दै फोकटिया चौर चौर धाए। भकारीमा धान राखे घुनकै जस्तो लाग्छ, भकारीमा धान राखे घुनकै जस्तो लाग्छ, उनले लाएको पितल पनि सुनकै जस्तो लाग्छ। भकारीमा धान राखे सुन घुनकै जस्तो लाग्छ, उनले लाएको पितल पनि सुनकै जस्तो लाग्छ। आज म त धेरै पटक धसङ धसङ भए, मोबाइलको घन्टी बज्दा उनकै जस्तो लाग्छ, मोबाइलको घन्टी बज्दा उनकै जस्तो लाग्छ। तिमीलाई कुर्दा कुर्दै मेरो कलिलो वैँस सुकेको छ, तिमीलाई कुर्दा कुर्दै मेरो कलिलो वैँस सुकेको छ। ठाडो गराउ शिर तिम्रो लागि मन्दिरमा मेरो शिर झुकेको छ। मलामीहरूले चितामा मेरो मुटु नजलाउन भनिदिनु, मेरो मुटुमा तिम्रो तस्बिर लुकेको छ, मेरो मुटुमा तिम्रो तस्बिर लुकेको छ। ती हुन् आफन्त जसले बिझाउन दिँदैनन्, ती हुन् आफन्त जसले बिझाउन दिँदैनन्, ती हुन् ओठ जसले भिजाउन दिँदैनन्। सुतेपछि देखिने सपना सपना होइनन्, ती हुन् सपना जसले निदाउन दिँदैनन्, ती हुन् सपना जसले निदाउन दिँदैनन्। अब अन्तिम अन्तिमतिर गएको छु। तिमीले फर्केर हेरिनौ पछि धाएर के काम, तिमीले फर्केर हेरिनौ पछि धाएर के काम, मैले मात्रै एकहोरो माया लाएर के काम। तिमीले फर्केर हेरिनौ मैले मात्रै एकहोरो माया लाएर के काम। अन्त धोका खाएपछि माफ गर भन्दै आयौ, अन्त धोका खाएपछि माफ गर भन्दै आयौ, ताला तोडिसकेपछि चापीको के काम, ताला तोडिसकेपछि चापीको के काम। भएर के गर्नु देखाउन नसकेपछि, माया भएर के गर्नु देखाउन नसकेपछि, तिम्रो छातीको तातोले सेकाउन नसकेपछि, माया भएर के गर्नु देखाउन नसकेपछि, तिम्रो छातीको तातोले सेकाउन नसकेपछि, तिम्रो नाम मुटुमा लेखेको छु भनेर के गर्ने, बिहा दर्तामा मेरो नाम लेखाउन नसकेपछि, बिहा दर्तामा मेरो नाम लेखाउन नसकेपछि। त्यो रात तिमीले नरोकेको भए, त्यो रात तिमीले नरोकेको भए प्रेमले शिखर छुने थियो, त्यो रात तिमीले नरोकेको भए प्रेमले शिखर छुने थियो, घरका त के कुरा गर्छौ प्रिय पलङ पनि एउटै हुने थियो। त्यो रात तिमीले नरोकेको भए प्रेमले शिखर छुने थियो, घरका त के कुरा गर्छौ प्रिय पलङ पनि एउटै हुने थियो। धोका खाएर कहाँ रुन पर्थ्यो र काली, तिमी घाटमा म छेउमा बिचमा छोरो रुने थियो, तिमी घाटमा म छेउमा बिचमा छोरो रुने थियो। अब आमाहरूको लागि एउटा भनेर म ओझेल पर्न चाहन्छु। के लाग्छ र आफ्नै दुश्मन भएपछि, के लाग्छ र आफ्नै दुश्मन भएपछि निकाल्न गाह्रो हुन्छ मुटुमा खिल भएपछि, के लाग्छ र आफ्नै दुश्मन भएपछि निकाल्न गाह्रो हुन्छ मुटुमा खिल रहेपछि, छोराछोरी नपाउनेहरूले पनि केही चिन्ता नमाने हुन्छ। थाहा पाएँ मैले वृद्धाश्रम गएपछि, थाहा पाएँ मैले वृद्धाश्रम गएपछि, थाहा पाएँ मैले वृद्धाश्रम गएपछि। सुख दुःख जिन्दगीमा फेट्ने कमाइ हुन्छन्, सुख दुःख जिन्दगीमा फेट्ने कमाइ हुन्छन्, अरूका लागि आफ्ना खुसी रेट्ने कमाइ हुन्छन्। सुख पर्दा साथ दिने हजार होलान् तिम्रा, थला पर्दा बिस्तारामा भेट्ने कमाइ हुन्छन्, थला पर्दा बिस्तारामा भेट्ने कमाइ हुन्छन्। अब अन्तिम मुक्तक भनेर म ओझेल पर्न चाहन्छु। सुशासन, अब एउटा नेतालाई पनि भनेर म बाहिर सबैलाई भने, एउटा नेतालाई पनि भनेर बाहिर निस्किन्छु। सुशासन समृद्धि र विकासले घेर्न मन छ, सुशासन समृद्धि र विकासले घेर्न मन छ, जति सक्दो चाँडो यो देशको मुहार फेर्न मन छ। सुशासन समृद्धि र विकासले घेर्न मन छ, जति सक्दो चाँडो यो देशको मुहार फेर्न मन छ। देश बनाउन पठाएकाहरूले आफ्नो घर मात्रै कसरी बनाए, यिनीहरूको सम्पत्तिको स्रोत हेर्न मन छ, यिनीहरूको सम्पत्तिको स्रोत हेर्न मन छ। यति भन्दै म पारिश्वर नेउपाने, पेसाले शिक्षक, म लक्ष्मी माविमा पढाउँछु, बिहान फाइनल हो। हजुरहरूलाई कति मनोरञ्जन दिन सके यति भन्दै बिदा हुन्छु। हस्त नमस्कार।
आहा, एकपटक सरको लागि जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोस् त खै। पक्कै पनि अत्यन्तै मिठो सान्दर्भिक मुक्तक गजल प्रस्तुत राखेर बिदा भइसक्नु भएको छ। यसैबीचमा म कति ढिलो नगरिकन सञ्चिता दुम्बे बहिनीलाई म ससम्मान आफ्नो प्रस्तुतिको लागि स्टेजमा निम्त्याउन चाहन्छु भने सँगसँगै यतातिर तपाईँहरूले ख्याल गर्नुहोला, कहीँ कतै बाटो हेरेर हिँड्नुहोला, कहीँ कतै साउन्ड सिस्टमका तारहरू हुन सक्छन्, कहीँ कतै लाइनहरू लाइनको तारहरू देखिन सक्छन्, कहीँ कतै करेन्ट पास हुन सक्छ। त्यसैले यो साउन्ड सिस्टम नजिक वरिपरि अलिकति ख्याल गरिदिनु होला। सँगसँगै यतातिर क्यामेरातिर पनि अलिकति सहजीकरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै एकपटक श्याम राणाको लागि हल्ला सुनौँ। Thank you so much. अहिलेको लागि भने प्रिय बहिनी सञ्चिता दुम्बेको मिठो नृत्य तपाईँहरूमा भने तम्तारी अवस्थामा रहिदिनुको लागि प्रतिमा गैरीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसको साथ भने तम्तारी अवस्थामा रहिदिनुको लागि जस्मिन थापालाई अनुरोध गर्न चाहन्छु। भने आजको अतिथि कलाकार उनी चर्चित गायक श्याम राणाको प्रस्तुति बाँकी नै छ भने अत्यन्तै चर्चित गायक यज्ञ सापकोटाको प्रस्तुति बाँकी नै छ। यसै गरी सुनिता नेपालीको प्रस्तुति बाँकी नै छ, मञ्जली बस्यालको प्रस्तुति बाँकी नै छ। धेरै गरेर प्रस्तुतिको लागि अनुरोध गर्दा यो मिठो नृत्य तपाईँहरूमा।
साना सहरी खानेपानी संस्थाका कोषाध्यक्ष आदरणीय चोकनारायण श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने यसै गरी हरियाली कृषि महिला समूह वालिङ नगरपालिका वडा नम्बर 10 नदी खोलाबाट आमा समूहको तर्फबाट रु 5000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँहरूलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। उहाँहरूको यो खुल्ला हृदयबाट सहयोग प्रदान गर्नुभएको सहयोगी मनहरूप्रति सम्मान, सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छौँ। यसैको रूपमा रहनुहुने अतिथि कलाकार उनी चर्चित गायक सम्मानको लागि हल्ला भनेर भन्ने बेला हुन आउन लाज धैर्य गरेर 10 दिनको लागि अनुरोध गर्दै अहिलेको लागि भने म कति ढिला नगरिकन आजको अतिथि कलाकार हामी माझ आइसकेको जानकारी पाएको छु। निम्त्याउने तयारीमा छौँ। यसै गरी स्याङ्जा वालिङ सहयोग समाज युएका उपाध्यक्ष आदरणीय व्यक्तित्व म आगमन भएको जानकारी पाएको छु। उपाध्यक्ष राजेश गैनीज्यूलाई ससम्मान आसन गर्नको लागि म स्टेजमा निम्त्याउने भन्न चाहन्छु। र यसै गरी आउँ भने म कति ढिला नगरिकन आजको अतिथि कलाकार हुने चर्चित गायक राख्नको लागि आजको अतिथि कलाकार जस्मिन थापा बहिनीलाई म ससम्मान आसन प्रस्तुतको लागि स्टेजमा निम्त्याउन चाहन्छु।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, बाई बाई।